आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कारोबारबाट राम्रो फाइदा हुने दिन रहेको छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रगति हुने दिन रहला। घरायसी रमझम र कामधन्दाबाट फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाहरूले कार्यक्षेत्रमा उन्नति गर्ने दिन रहेको छ, तर पनि पारिवारिक जिम्मेवारी बढ्न सक्ने समय रहेको छ। परीक्षा, अन्तर्वार्ता वा प्रतियोगितात्मक क्रियाकलापमा नजिकै आएको छ भने कडा परिश्रमबाट मात्र सफलता प्राप्त गर्न सकिने समय रहला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम अहङ्काराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन शान्त र स्थिर मनस्थितिको उदय हुने दिन रहेको छ। परोपकारी समय रहनुका साथै प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिएला। आफूभन्दा ठुला बडाको सहयोग लिन सके नभन्ने काम पनि बन्न सक्छ। लामो समयदेखि गर्छु गर्छु भनेर अड्किरहेका कुनै पनि काम छन् भने जुनियर स्टाफको सहयोग लिएर फेरि ती कार्य थाल्दाखेरि पूर्णता प्राप्त होला। त्यस्तै सुनौलो पल र समय बित्न सक्छ। त्यसैले गर्दा प्रेमी प्रेमिकाको सामिप्यता अझ नजिकिने तथा प्रेम सम्बन्ध गाढा बन्ने अनुकूल समय रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सामाजिक वा परोपकारी काममा मन जाने दिन रहेको छ। भाग्यले साथ दिनुका साथै बढुवा प्रशंसा र प्रतिष्ठा मिल्ने दिन रहेको छ। आर्थिक क्षेत्र सामान्य नै रहने देखिन्छ। नयाँ लगानीका निमित्त उपयोगी दिन नभएकाले केही समय पर्खिनुहोला। त्यस्तै सामान्य देखिएका समस्यालाई चाँडो समाधान गर्दा राम्रो होला, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। लो ब्लड प्रेसरको समस्या भएका व्यक्तिहरूका लागि स्वास्थ्य स्थिति भने प्रतिकूल हुने भएकाले सचेत रहनुहोला। त्यस्तै कुनै शङ्काले पिरोल्ने छ भने विश्वास गरेको व्यक्ति सामु आफ्ना कुरा राख्न ठिक होला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन खेलबाड वा मनोरञ्जनमा अल्मलिएर सजिलै दिन व्यतीत गर्ने परिस्थिति बन्नेछ। तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि भने अझ धेरै मेहनत गर्नुहोला। सबैको सहयोग प्राप्त हुनाले ताकेको काम छिट्टै सकिने र फुर्सद मिल्ने र नयाँ काममा हात हाल्ने मानसिकता बन्ने दिन रहेको छ। रचनात्मक ऊर्जाले भरिपूर्ण समय रहेको छ आजको दिन। प्रियजनसँगको भेटघाटले वातावरण रमाइलो बन्नेछ भने कार्यक्षेत्रमा सफलता मिल्ने दिन रहेको छ। तर आफ्नो काममा मात्र एकोरिन भन्दा पनि जीवनसाथी र परिवारका सदस्यको इच्छा बुझेर काम गर्दा राम्रो होला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम काकतियानी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन एकान्तमा बस्न पाउने तथा सुख दुःख सेयर गरी आत्मीय आनन्दमा रमाउने दिन रहेको छ। तर कुनै कुनै कुरामा तपाईँको हट र जिद्दीले नरमाइलो पार्न सक्छ। इष्टमित्र र साथीभाइसँग भेटघाट गर्ने अवसर जुर्नेछ। कुनै कुराले मनमा उत्साह जाग्नुका साथै नयाँ ठाउँमा फड्को मार्ने योजना बन्न सक्छ। खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रो प्रगति हुने दिन रहेको छ। तर साथी सङ्गति र साझेदारीको क्रियाकलाप चित्त नबुझ्न सक्छ। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन कसै कसैसँग कुनै कुरामा वैचारिक मतभेद हुन सक्छ। सानातिना समस्यामा उल्झनु पर्ने हुन सक्ला। सौन्दर्य र रमझममा धन खर्च हुने योगको दिन रहेको छ। तृष्णा जाग्ने समय रहनुका साथै सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्ने दिन रहेको छ। अझै अड्किएका काम पनि पुनः शुभारम्भ गर्न सकिएला। जीवनसाथी र सन्ततिका क्रियाकलापहरूबाट चिन्ता बढ्न सक्छ भने नातागोताको केही महत्त्व छ भने बुझी आज नेटवर्किङ वा सामाजिक सञ्जालमा पनि सक्रियता बढाउन सकिने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको शुभारम्भ गर्नु पूर्व ओम शारदा देभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन आवेगमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। अतः आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्दा उपयोगी हुन सक्ला। नैराश्य र एकोहोरोपन बढ्न सक्ने दिन रहेको छ। कार्यक्षेत्रमा सहयोगी स्टाफ वा जुनियर कर्मचारीका वा घर परिवारमा परिवारका सदस्यहरूको कुरा सुन्ने तथा भावना बुझ्ने दिन रहेको छ। इच्छाअनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर राशि परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकोहोरो हुन सक्ने र भावुक बन्न सक्ने भएकाले विचार पुर्याउनुहोला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम भ्रामरी देभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 12 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन खटे अनुसार फाइदा बटुल्ने दिन रहेको छ। अझ रासायनिक वस्तुहरू, पेट्रोलियम पदार्थ, रङ पेन्टिङको कारोबार गर्ने व्यक्तिहरूका लागि पनि लाभ उठाउन सकिएला। मान्यजनसँग निकटता बढ्ने र उहाँहरूलाई आदर भाव गर्नुपर्ने दिन रहेको छ। दाजुभाइ वा माइती पक्षसँग समेत सम्पर्क गरी भलाकुसारी गर्न सकिने दिन रहला। अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय रहेको छ। यसरी सहयोग गर्ने हुँदा अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्ट प्राप्त गर्न सकिने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक बन्दोबस्ती वा व्यक्तिगत प्रयोजनका लागि केही धनको खर्च हुन सक्छ। पतिबाट कुनै उपहार, पत्नीबाट अथवा प्रेमिकाबाट उपहार वा भौतिक उपकरण प्राप्त गर्न सकिने भएकाले मन फुरुङ्ग हुन सक्ला। बोलीमा विशेष बल भएको दिन रहेको छ भने मौखिक अभिव्यक्ति कलाको क्षेत्रमा अझ सफलता प्राप्ति होला। सानो प्रयत्नले भाग्य र भविष्य सपार्न सक्ने दिन रहेको छ। सञ्चार वा नेटवर्किङका विभिन्न माध्यमले अल्मल्याउन सक्छ। पराईसँग व्यवहार गर्दा शब्दको चयन र प्रस्तुतिमा विशेष ध्यान दिनुपर्ने दिन रहेको छ भने धनको सहजता देखिए पनि खर्च गर्नुपर्दा होस राखेर चाल्नुहोला। समय त्यति राम्रो रहेको छैन आर्थिक दृष्टिकोणले। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ जिम्मेवारी वा पदभार ग्रहण गर्ने दिन रहेको छ। सहकर्मीका माझमा क्रूर बन्नुको सट्टा व्यावहारिक बन्न सकेमा मात्र काम निकाल्न सकिएला। पार्टनरहरूबाट पनि कुनै कुराको अपेक्षा गरेको जाति हुने हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निकास पाउन सकिने दिन रहेको छ। मानसिक चिन्ता बढे पनि श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने आफन्तको प्रगतिले मन रमाउने दिन रहला। कार्यक्षेत्रमा व्यस्त रहँदा गर्नै पर्ने काममा बाधा हुन सक्छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन पुरानो समस्या सुल्झाउने क्रममा दिन व्यतीत हुन सक्ला भने लाभमूलक कार्य काममा चाहिँ कार्यालय बाहिरको काममा पनि खटिनुपर्ने हुन सक्छ, तर कर्तव्य र जिम्मेवारीप्रति सचेत रहेर अगाडि बढ्दा राम्रो होला। रोमाञ्च र प्रेम विश्वासको जगमा मात्र विकास हुने हुँदा आज त्यस्तो व्यक्तिसँग भेटघाट हुन्छ जसबाट बाँकी जीवन बिताउन सजिलो हुने दिन रहेको छ। टेक्निकल वा मिल मेसिनरीको काममा सफलता पाउनुका साथै सामाजिक क्षेत्र र वित्तीय संस्थाबाट सहयोग जुटाउन सकिने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तिगत प्रतिष्ठाका लागि अझ धेरै खटिने समय रहेको छ। पारिवारिक उन्नतिका लागि कुनै नवीन कार्यको शुभारम्भ होला। आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्थी बुद्धि दिने वा संस्कार संस्कृतिको बारेमा केही पाठ सिकाउन सकिने दिन रहेको छ। ज्ञान वा अनुभूतिलाई वृद्धि गर्ने र अड्डा अदालतमा अड्किएको कुनै काम छ भने अनुकूल समय रहेको छ कार्य सम्पादनका लागि। जस्तो कुनै बाँकी बक्यौदा रकमको कारोबार उठान गर्नुपर्ने छ भने पनि आजको दिन प्रयास फलदायी रहला। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।